न्यूनतम साझा कार्यक्रम 5 दिनभित्र ल्याउने सत्ता साझेदार दलहरूबीच सहमति। कार्यक्रम समिति संयोजकमा एमाले अध्यक्ष ओली। कोरोना संक्रमण विरुद्ध बुस्टर डोजका लागि आवश्यक खोप 2 साताभित्र ल्याउने सरकारको भनाई। संक्रमणविद भन्छन्, बुस्टर डोज लगाएकालाई चौथो डोजको खोप तत्काल आवश्यक छैन। युक्रेनीमा 1 करोड 80 लाख नागरिकलाई मानवीय सहायता आवश्यक रहेको राष्ट्रसङ्घको भनाई। युक्रेनमा बहुक्षेत्रीय सहायता उपलब्ध गराउने EU र IOM को तयारी। र 22औं संस्करणको आहारा पोखरा गोल्ड कप आज सुरु हुँदै उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरा र धरान फुटबल क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा।
सत्ता साझेदार राजनीतिक दलहरूले आगामी 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने बताएका छन्। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान बसेको सत्ता साझेदार दलहरूको बैठकले न्यूनतम साझा कार्यक्रम तय गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिमा प्रत्येक दलबाट एक एकजना नेतालाई सदस्यको रूपमा जिम्मेवारी दिइने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। मन्त्रीमण्डल विस्तारका विषयमा पनि सामान्य छलफल भएको लामिछानेले बताउनुभयो। संसदबाट विश्वासको मत प्राप्त गरेपछि मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ। त्यस्तै प्रदेशका मुख्यमन्त्री र प्रदेश सरकार गठनबारे पनि दलहरूबीच छलफल भएको बताइएको छ।
बागमती प्रदेशसभाका सदस्यले आज शपथ लिँदैछन्। प्रदेशसभाका ज्येष्ठ सदस्य 72 वर्षीय रामप्रसाद ढुङ्गानाले अन्य 109 जना सांसदहरूलाई शपथ गराउने तयारी भएको हो। माओवादी केन्द्रका ढुङ्गाना नुवाकोटबाट निर्वाचित हुनुभएको हो। दिउँसो 2 बजे शपथको कार्यक्रम रहेको प्रदेश सचिवालयले जनाएको छ। यसैबीच गण्डकी प्रदेशमा नवनिर्वाचित प्रदेशसभा सदस्यले आज शपथ लिँदैछन्। प्रदेशसभाका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले आज प्रदेशसभाका अन्य 59 सदस्यलाई शपथ गराउनुहुनेछ। एमालेका बस्याल पर्वतबाट निर्वाचित हुनुभएको थियो। आज दिउँसो 1 बजे शपथ कार्यक्रम रहेको गण्डकी प्रदेश सभा सचिवालयका सचिव हरिराज पोखरेलले बताउनुभयो। गण्डकी प्रदेशसभाको पहिलो बैठक भने आगामी 18 गते बस्ने तय भइसकेको छ। गण्डकी प्रदेशसभामा प्रत्यक्ष र समानुपातिक गरी 60 सदस्य निर्वाचित भएका छन्। गण्डकीमा कंग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रका 8, राप्रपाका 2 र नेकपा एसका 1 सांसद छन्। यसैबीच मधेस प्रदेशका ज्येष्ठ सदस्य एकीकृत समाजवादी पार्टीका गोविन्द प्रसाद नेउपानेले शपथ लिँदै हुनुहुन्छ। दिउँसो 2 बजे प्रदेश प्रमुख हरिशंकर मिश्रले नेउपानेलाई शपथ गराउनुहुने कार्यक्रम रहेको प्रदेश सचिवालयले जनाएको छ।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले मुलुकको अर्थतन्त्र डामाडोल अवस्थामा रहेकाले वर्तमान सरकारले आर्थिक, राजनीतिक र सामाजिक स्थिरता दिनुपर्ने बताउनु भएको छ। विराटनगरस्थित कोइराला निवासमा प्रदेश सांसदसँगको भेटमा उहाँले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेकाले सरकारले अत्यन्तै गम्भीरतापूर्वक अघि बढ्नुको विकल्प नभएको बताउनु भएको हो। गठबन्धनलाई लामो समयसम्म अगाडि बढाउने भनिए पनि कंग्रेस नेतृत्वको कमजोरी र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कारण बीचमै टुटेको कोइरालाले बताउनुभयो। सरकारमा नजाँदैमा कांग्रेस खुम्चियो, कमजोर भयो भन्ने मानसिकता कसैलाई पनि नराख्न कोइरालाको आग्रह थियो।
सरकारले कोरोना संक्रमण विरुद्ध बुस्टर डोजका लागि आवश्यक खोप 2 साताभित्र ल्याइने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बुस्टरका लागि फाइजर खोप ल्याउने तयारी भइरहेको बताउनु भएको छ। विश्वमा संक्रमण जोखिम बढेसँगै बुस्टरको खोप आयात गर्ने प्रक्रिया अघि बढेको डाक्टर पोखरेलले बताउनुभयो।
अहिले हामीले यो फाइजरको नयाँ भ्याक्सिन जुन छ बुस्टर डोजमा काम गर्ने त्यो मगाएका छौँ। अस्ति भर्खर त्यसलाई हाम्रो औषध व्यवस्था विभागले इमर्जेन्सी युज अथराइजेसन दिइसकेको छ। त्यो पत्र जाने बित्तिकै अब यो प्रक्रिया अगाडि बढेको छ। हामी छिट्टै नै त्यो बुस्टरको भ्याक्सिन चाहिँ फाइजरको उपलब्ध गराउने कोसिसमा छौँ। 2 हप्ता जति लाग्न सक्छ होला।
2 हप्ता पछाडि चाहिँ सहज रूपमा खोप लगाउन सक्ने हो सबैले?
हजुर, हामीले 15 लाख भ्याक्सिन पहिले मगाएका छौँ र त्यही आधारमा हामी माग्दै जान्छौँ, ल्याउँदै जान्छौँ। त्यसतर्फ त्यसले त्यति असहज परिस्थिति नहोला। अहिले पनि हामीसँग छ, तर त्यसले काम गर्छ गर्दैन भन्ने हामी स्योर नभएको कारणले गर्दा WHOले पनि रेकमेन्डेसन नगरेको र जुन रेकमेन्डेसन गरेको छ त्यही भ्याक्सिन ल्याउने पहलमा छौँ।
कतिपयहरूमा अझै पनि बुस्टर डोज चाहिँ कति मात्र लगाउने भन्ने चाहिँ अन्यल छ। जस्तै तेस्रो डोज लगाएकाहरूले चाहिँ चौथो डोज लगाउन पाउने कि नपाउने जस्तो लगायतका कुराहरू अन्यल छन्।
हजुर, अब यसमा पनि अब हामी अन्तर्राष्ट्रिय नियमन संस्थाहरू जस्तै WHOले के धारणा दिन्छ भनेर कुरिरहेका छौँ। 3 मात्रा लगाइसकेका छन् भने, पहिलो बुस्टर लगाइसकेका छन् भने चौथोको त्यति कहीँ पनि त्यति कुरा भएको छैन। त्यसमा हामी अन्तर्राष्ट्रिय रूपमा जे नियम बन्छ त्यही नियम पनि नेपालले लागू गर्ने र त्यसरी नै अगाडि बढ्ने सोचमा छौँ। सल्लाहकार समिति पनि छ हाम्रो, त्यसपछि अहिले हाम्रो नयाँ सिसिएमसी जस्तै अर्को एउटा पनि बनेको छ प्रधानमन्त्री कार्यालयमा। सबै निकाय मिलेर हामी त्यसको छलफलमा छिटै नै त्यसको निष्कर्षमा निक्लिन्छौँ होला।
अमेरिकाले पनि चीनबाट हुने भ्रमणलाई क्वारेन्टिनमा बस्नुपर्ने भनेर नियम लगाउँदैछ। नेपालले अब कस्तो खालको रणनीति बनाउने खालको योजनामा रहन्छ?
जसरी अरू देशले चाहिँ पर्टिकुलर देशहरू जहाँ चाहिँ यो एकदम फैलिएको छ त्यहाँबाट आउनेहरूको चाहिँ क्वारेन्टाइन भन्दा पनि टेस्टिङको कुराहरू छ। अब हामीले फेरि त्यो टेस्टिङमा जाने, भ्याक्सिनेसन कार्ड त हामीले हेरिरहेकै छौँ, तर अब टेस्टिङमा जाने कि नजाने भनेर चाहिँ सर्वदलीय बैठक बसेर छलफल गरेर यो डिसिजनमा हामी जान्छौँ। अहिलेसम्म हामीले टेस्टिङ गरेर मात्रै विदेश जाने अथवा विदेशबाट आउँदाखेरि टेस्टिङ गर्ने कि नगर्ने भन्ने चाहिँ यो विषयमा छलफल गरेर हामी एउटा निष्कर्षमा छिटै नै पुग्छौँ होला। जसरी फैलिरहेको छ अन्य देशहरूमा त्यसरी नेपालमा अहिले टुरिस्टको सिजन भएको र भारतमा धेरै देखिन थालेपछि, चीनमा धेरै देखिन थालेपछि, जापानतिर बढी भएपछि त्यहाँबाट आवत जावत गर्ने नेपालीहरू पनि थुप्रै हुने हुनाले मुख्य कुरा सतर्कताकै कुरा हो। सतर्क रहन, मास्क प्रयोग गर्न, सामाजिक दूरी मेन्टेन गर्न र बेला बेलामा साबुन पानीले हात धुन फेरि पनि आह्वान गर्छौँ। अब यो अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि हामीले सतर्कता अपनाउनु नै मुख्य कुरा हुन्छ र भ्याक्सिनेसनको कुरामा राज्य पछाडि पर्दैन, राज्यले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्छ।
यसैबीच तेस्रो पटकको बुस्टर डोज लगाएकाहरूलाई तत्काल चौथो डोजको खोप आवश्यक नपर्ने चिकित्सकहरूले जनाएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले भन्नुभयो,
बुस्टर चाहिँ अब लगाउनेमा कन्फ्युज हुनु पर्दैन। खास गरी दुई मात्रा खोप पुरा गरेपछि चाहिँ थप एउटा खोप लगाउने भन्ने हो। अब त्यसपछिको अर्को खोपको बारेमा केही प्रावधानहरू चाहिँ राखेको छ। तर मेरो चाहिँ बुझाइ के हो भन्दाखेरि कमसे कम दुई मात्रा पूर्ण खोप लगायो भने चाहिँ तपाईँ हामी धेरै हदसम्म चाहिँ सुरक्षित हुँदैछौँ भन्ने कुरा पनि अब अस्ति भर्खर स्वास्थ्य मन्त्रालयले निकालेको ओमिक्रोन भेरिएन्टको 17वटा सब भेरिएन्टहरू घुमिराख्दाखेरि पनि दसैँ तिहार छठ लगायत चुनाव हामीले पार गर्यौँ, यसबाट पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ बढी जोड पहिला त्यो दिन्छु, त्यसपछि थप बुस्टरको त कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो लगाउँदा हामी थप सुरक्षित हुन्छौँ।
वैदेशिक रोजगार विभागले दक्षिण कोरिया जाने तयारीमा रहेका मौसमी श्रमिकलाई वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीमा दर्ता गराएर मात्रै अन्तिम श्रम स्वीकृति दिने तयारी गरेको छ। श्रमिकको वैधानिकताका लागि यस्तो गर्न लागि विभागले जनाएको छ। विभागका अनुसार कोरियाका स्थानीय पालिकाले माग गर्ने नेपाली मौसमी श्रमिकको छनौट नेपालको स्थानीय पालिकाले गर्ने र मौसमी श्रमिक पठाउने कार्यविधि 2079 अनुसार अनुमति दिइने भएको हो। विभागका महानिर्देशक उमाकान्त अर्यालका अनुसार कोरियाको सिजनल वर्किङ भिजाका लागि दुई सरकारका स्थानीय तहबीच सम्झौता भइसकेको छ। विभागका अनुसार कोरियाको मौसमी भिजामा श्रमिक पठाउन नेपालका स्थानीय पालिकाले धेरै युवा छनौट गरेको पाइएको छ। विभागले फेमिसमा छनौट भएका श्रमिकलाई सूचीकृत गर्ने बताएको छ। कोरियाले यस वर्ष नेपालसहित थाइल्यान्ड, कम्बोडिया, भियतनामबाट यस्ता श्रमिक लैजाने भएको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन युद्धका कारण प्रभावित 40% अर्थात् 1 करोड 80 लाख युक्रेनीलाई प्रत्यक्ष मानवीय सहायता आवश्यक रहेको संयुक्त राष्ट्र मानवीय मामिला समन्वय कार्यालय OCHA ले जनाएको छ। चिसोका कारण थप कष्टकर अवस्थामा रहन बाध्य युक्रेनीहरूलाई पिउने पानी, खाद्यान्नदेखि न्यानो कपडा समेतको आवश्यकता रहेको बताइएको छ। यसैबीच युरोपेली संघ EU को मानवीय कोष तथा आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM ले संयुक्त रूपमा 7 लाख युक्रेनीहरूलाई बहुक्षेत्रीय सहायता उपलब्ध गराउने, युक्रेनमा जाडो बढ्दै जाँदा विस्थापित र युद्ध प्रभावित मानिसहरूले नयाँ र कठिन चुनौतीहरूको सामना गर्न बाध्य रहेको IOM का मिसन प्रमुख आनह गुएनले बताउनुभयो। IOM ले युक्रेनमा युद्ध प्रभावित मानिसहरूलाई उपलब्ध गराउने वस्तुको भण्डारणका लागि EU कोषको सहायता प्रयोग गर्ने बताएको छ।
कम्बोडियाको एक होटलमा आगलागी हुँदा 10 जनाको मृत्यु भएको छ। कम्बोडिया र थाइल्यान्डको सीमावर्ती सहर पोइपेटमा रहेको होटल क्यासिनो ग्रान्ड डायमन्ड सिटीमा आगलागी भएको हो। प्रहरीका अनुसार आगलागी हुँदा होटलमा करिब 400 मानिस थिए। आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। थाई विदेश मन्त्रालयका एक अधिकारी घाइतेलाई थाइल्यान्डको साओ प्रान्तको अस्पतालमा पनि लगिएको बताएको छ। पोइपेट सहर दुई देशको महत्त्वपूर्ण सीमा क्षेत्र हो। त्यहाँ धेरै प्रख्यात क्यासिनोहरू रहेका छन्।
अब।
खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल T20 league क्रिकेटमा विराटनगर सुपर किङ्सले पोखरा एभेन्जर्सलाई 8 विकेटले पराजित गर्दै दोस्रो जित हात पारेको छ। पोखराले प्रस्तुत गरेको 136 रनको लक्ष्य विराटनगरले 18.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। विराटनगरका लागि रोहित पौडेलले 71 रनको अर्धशतकीय इनिङ्स खेले। पोखराका अमिर हमजा र जाहिर खानले समान 1-1 विकेट लिए। विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 135 रन बनाएको थियो। जितसँगै विराटनगरले 4 खेलबाट 4 अङ्क जोडेको छ। 5 खेल खेलेको पोखरा अङ्कविहीन बन्दै पुछारमा छ। यस्तै आजै दिउँसो 1 बजे हुने अर्को खेलमा जनकपुर रोयल्स र फारवेस्ट युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली खेल जित्दै अङ्क तालिकामा सुधार गर्ने योजनामा छन्।
आहारा पोखरा गोल्ड कपको 22औं संस्करण आज सुरु हुँदैछ। प्रतियोगितामा आयोजक सहारा क्लब सहित Dharan football club, Manang Marsyangdi club, Machhindra football club, church boys united club, Bhutanese youth sports, अमेरिकी क्लब मिनिसोटा सङ्कटा र 3 विभागीय गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको टोलीले विजेता टोलीले 12 लाख, उपविजेताले 6 लाख रुपैयाँ प्राप्त गर्नेछ। 2058मा भएको क्याराभन गोल्ड कपलाई गणना गर्दै यसपटक 22औं संस्करणबाट नामाङ्कित गरिएको हो। उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरा र धरान फुटबल क्लबबीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा दिउँसो 2 बजेपछि खेल सुरु हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। न्यूनतम साझा कार्यक्रम 5 दिनभित्र ल्याउने सत्ता साझेदार दलहरूबीच सहमति। कार्यक्रम समितिको संयोजकमा एमाले अध्यक्ष ओली। कोरोना संक्रमण विरुद्ध बुस्टर डोजका लागि आवश्यक खोप 2 साताभित्र ल्याउने सरकारको भनाई। संक्रमणविद भन्छन् बुस्टर डोज लगाएकालाई चौथो डोजको खोप तत्काल आवश्यक छैन। युक्रेनी 1 करोड 80 लाख नागरिकलाई मानवीय सहायता आवश्यक रहेको राष्ट्रसङ्घको भनाई। युक्रेनमा बहुक्षेत्रीय सहायता उपलब्ध गराउने EU र IOM को तयारी। र 22औं संस्करणको आहारारा पोखरा गोल्ड कप आज सुरु हुँदै उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरा र धरान फुटबल क्लब भिड्ने। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म रमेश बिदा हुन्छु। नमस्कार।